रविजीको पार्टी आफ्नो ब्यानर लिएर चुनाव चिन्ह लिएर आउनुभयो क्या, सिग्नेचर क्याम्पेन गर्दै।
यहीँ
यहाँ यति लामो देखाउनु भएको थियो, उहाँहरूको त्यो सिग्नेचर गरेको यति लामो लिएर आउनु भएको थियो, त्यो पटुकी जस्तो हुँदो रहेछ नि सिग्नेचर, म लिन्न जतासुकै लानुहोस् भनेर भनिदिएको। मैले एउटा गीतै बनाएँ होइन, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ भन्ने गीत हिट भयो।
त्यसो गिटार त आयो 10 रुपियाँ।
मैले बुझेको चाहिँ इभन रविजीहरूले पनि बेला बेला अब उहाँको पार्टी पनि लागेर खोइरो खनिराख्नुहुन्छ होइन, अस्तिको 10 दलमा पनि उहाँ एक्टिभली लाग्नु भएको हो। रविजीको पार्टी र एमाले कङ्ग्रेसमा के फरक छ त? म त केही पनि फरक देख्दिनँ होइन। What I experienced त्यहाँबाट हेर्दाखेरि त केही पनि फरक किन देखिनँ भन्दाखेरि त्यो गठबन्धन जुन म मेरो विरुद्धमा आइराखेको गठबन्धन छ, त्यो गठबन्धनमा उहाँ पनि हुनुहुन्छ। रिथिङ्क गर्नु पर्दैन। रविजीको जस्तो पार्टीले कुनै न कुनै कुरामा त हामी जोडिएका छौँ भनेर अलिकति रिजर्भेसन राख्नु पर्दैन। अब म तपाईँको विरुद्धमा फुरबुरुक्क उफ्रेर आएँ भनेदेखि त होइन, ऊ चाहिँ मेरो अपोजिटकै रहेछ मान्छे भनेर चाहिँ मैले त्यसरी बुझ्नु पर्यो।
के हो एमाले र तपाईँको के हो सम्बन्ध? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला जुन स्थानीय निकायमा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, जो विशेष गरी प्रमुख वा अध्यक्ष मेयर साहबहरू, उहाँहरूले जसले राम्रो काम गरिरहनु भएको छ उहाँहरूलाई मोटिभेसन भन्दा पनि डिमोटिभ गर्ने त्यो खालको प्रपञ्च चाहिँ विभिन्न राजनीतिक दलहरूबाट कानुनी रूपमा झमेला दिने, त्यस्तै गरी उहाँहरूका विभिन्न सङ्गठनका व्यक्तिहरूलाई चाहिँ विरोध गर्न लगाउने र विशेष गरी अहिले देखिएको स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजय प्राप्त गर्नुभएका जनप्रतिनिधिहरू र अर्को चाहिँ राजनीतिक रूपमा नै जस्तो हामीले दुईवटा ठाउँ हामीले हेर्न सक्छौँ, जस्तो ललितपुरको चिरीबाबु महर्जनले पनि राम्रो काम गर्नुभएको छ, अब उहाँको एउटा हुन सक्ला। त्यस्तै गरी हामी बागमती पनि गयौँ, सर्लाही जिल्लाको बागमती नगरपालिका, त्यहाँ पनि अब त्यो भरतताल लगायत जुन किसिमले त्यहाँ बनिएको छ, जुन किसिमको बगैँचा बनाइएको छ, त्यहाँ स्थानीयलाई पर्यटकहरू आएर जुन किसिमको आय स्रोतहरू वृद्धि भएको छ, त्यहाँ दसौँ हजार मान्छे चाहिँ व्यक्तिहरू चाहिँ एकदमै खुसी देखियो। तर उहाँलाई पनि विरोध पनि प्लस त्यो मुद्दाको चाङहरू पनि छ। र अब हामी चाहिँ अहिले यति बेला सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा आएका छौँ र धरान उपमहानगरपालिका भन्ने बित्तिकै यहाँका प्रमुख हर्क साम्पाङ जोडी नै हाल्नुहुन्छ र हर्क साम्पाङ भन्ने बित्तिकै उहाँले अहिलेसम्मको समयमा कसरी काम गरिरहनु भएको छ र काममा विभिन्न किसिमका अब्सट्याकल्सहरू पनि भएको तपाईँहरूलाई थाहा छँदैछ। यही दुईवटा कुरा, कतिपय अवस्थामा कानुनी झन्झट, कतिपय अवस्थामा विरोधका कुराहरू। त्यसैले गर्दाखेरि कस्तो छ त अहिलेसम्मको यात्रा कस्तो रह्यो, अब आगामी योजनाहरू उहाँको कस्तो छ र समग्र यो न्युज त पक्कै पनि उहाँले हेरिरहनु भएको होला। देशमा हाम्रो देशमा भएका न्युजहरू अरूको उहाँको न्युज अरूले हेर्छन्, अरूको न्युज त उहाँले पनि हेर्नुहुँदो। त्यही कारणले गर्दाखेरि उहाँसँग भलाकुसारी गर्न, कुराकानी गर्नको लागि यति बेला हामी धरान उपमहानगरपालिकामा उहाँको कार्यकक्षमा आइपुगेका छौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु,
के छ अहिलेसम्मको यात्रा त राम्रै भइरहेछ, के छ?
Not bad, ठिकै छ।
बेला बेलामा चाहिँ हुँदो रहेछ है, कहिले विरोध हुने अनि त्यो कानुनी के के ऐनहरू ल्याउने, मुद्दा हाल्ने, त्यस्तो चाहिँ हुन्छ क्या अरे होइन बेला बेला?
त्यो त अफन भइ नै रहन्छ, तर त्यसलाई पनि पार्ट अफ my जब भनेर मैले स्वीकारेको छु।
कस्तो लाग्छ कहिलेकाहीँ राम्रो काम गर्नलाई सबैले मोटिभेसन गर्नुपर्ने, मोटिभ गर्नुपर्ने, त्यसपछि अलिकति उत्साह दिने, साथ सहयोग गर्नुपर्ने, तर आफ्नो मनलाई थाहा हुन्छ नि त म बदमास हुँ कि भन्छ नि, आफूले आफूलाई जित्नुपर्छ र के सर्वप्रथम अरूलाई जे भए पनि आफूले जितेर गरिरहेको काम गरिरहेको व्यक्तिलाई बाहिरबाट चाहिँ विभिन्न किसिमका लान्छना आक्रमणहरू हुँदाखेरि, अवरोधहरू हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
ठिक ठीक। खासै म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि अब मलाई कसैले केहीले पनि डिमोटिभेट गर्न सक्दैन। जुन किसिमले म एउटा यहाँ आएँ होइन, जुन खालको स्ट्रगल गरेर आएको छु, त्यसले गर्दाखेरि पनि म चाहिँ अभ्यस्त छु भन्छु आफूलाई होइन। या कुराहरू यसलाई यो मैले अन्यथा मानेको छैन। अब्सट्याकल्सहरू नआएको होइन, आइ नै रहन्छन्, तर मैले खासै त्यसलाई त्यस्तो अप्ठ्यारो गाह्रोको रूपमा चाहिँ मैले लिँदिनँ।
अहिले जस्तो हाम्रो मुलुकमा जुन किसिमको यो जियो पोलिटिक्समा जुन एउटा सिनारियो देखिँदैछ नि, पोलिटिकल सिनारियो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँले पनि पार्टी खोल्ने कुरा त गर्नुभएको थियो क्यारे केही दिन अघि,
अब यस्तो छ, यो के अरे एउटा सङ्गठन विस्तार गर्ने मनसाय हाम्रो भएको छ र अहिले हामी त्यसमा जुटिराखेका छौँ। यो लोकल पोलिटिक्स मात्रै गर्ने हो भने त स्वतन्त्र पनि ठिकै छ, तर हामी जस्तो मान्छेले स्वतन्त्रमा लोकल इलेक्सन होइन मा चाहिँ नि पार्टिसिपेट भएर जितेर काम मात्रै गरिरहने र त्यो काम गर्दाखेरि पनि अघि भर्खर तपाईँको उठान नै के भयो भन्दाखेरि अब्सट्याकल्सको कुराहरू गर्नुभयो होइन। ती अब्सट्याकल्सहरू हुँदाखेरि अब म त जबरजस्ती जबरै मान्छे हुँ हेर्नुहोस् होइन, म त तपाईँको ठेलामठेल गर्दै नै अगाडि बढ्ने मान्छे हो। त्यसले गर्दा तर कतिपय मान्छे चाहिँ अब काम गर्छु भनेर भनिराखेको हुन्छ, तर मेरो स्वभावको नहुनु सक्ला होइन, उसको लागि त ऊ त डिमोटिभेट हुने भयो नि त, नहुनु सक्ला।
त्यो प्यासेन्स नहुन सक्छ,
त्यसले गर्दाखेरि अब त्यस्तो अब्सट्याकल्स कताबाट आइरहेछ त भन्दाखेरि त्यो चाहिँ माथि मुहानबाटै आइरहेछ,
त्यो
मुहानबाट नै फोहोर मैला आइरहेछ,
भनेको पुराना दल पार्टी।
त्यो माथिबाट नै आइरहेछ कि। अब त्यस्तै नै कुरा बुझ्नुपर्छ, माथिबाट नै फोहोर आइरहेछ। त्यसले गर्दाखेरि अब माथि त्यो मुहानमै नपुगिकन भएन होइन। यो धरानमा मात्रै बसेर, पोखरामा मात्रै बसेर अथवा लोकल के अरे गभर्मेन्टमा मात्रै चाहिँ नि उ गरेर चाहिँ नहुने रहेछ भनेर चाहिँ अब हामी तपाईँको चाहिँ नि एउटा शक्ति निर्माणमा लागिरहेका छौँ र अब के अरे तपाईँको चाहिँ नि राष्ट्रव्यापी रूपमा नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार आइराखेको छ।
डाक्टर सुरेन्द्र केसीको पनि नाम आएको यसमै हो। केही दिन अघि मैले कुनै मिडियामा देखेको थिएँ, डाक्टर साहबले तपाईँलाई भेट्नु भएको
उहाँ त अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ। म उहाँको त्यो उहरू सुनिरहन्छु, जहिले सुनिरहन्छु, विश्लेषणहरू सुनिरहन्छु।
विश्लेषणहरू,
उहाँसँग भेट भइरहन्छ म त्यहाँ जाँदाखेरि, काठमाडौँ जाँदाखेरि।
उहाँ यहाँ पनि आउनुभएको छ डाक्टर सुरेन्द्र केसी।
उहाँ एकचोटि आउनु भएको थियो के अरे पूर्वतिर, तर संयोग कस्तो परिदियो, मेरो पनि कता कुद्नुपर्ने थियो, अनि म त्यता कुद्दाखेरि फेरि म त्यो कस्तो भने पब्लिकको त्यो के के हुन्छ नि समस्याहरू, त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्छु।
अब मेयर साहब, मैले तपाईँले गरेका काम अनि अवरोधहरूको बारेमा अलिकति त म लिन्छु नै, यतिले त पुग्दैन, तर अब यहाँ पार्टी खोल्ने कुरा यहाँले गरि नै हाल्नुभयो।
त्यसले गर्दाखेरि भेट भएन।
अब म अलिकति तपाईँमाथि लागेको पार्टीको विषयमा मैले केही प्रश्न गर्छु है। जस्तो हर्क साम्पाङ राई जब यहाँ प्रमुखको रूपमा जित्नुभयो, धरानका जनताले जिताए, त्यस पश्चात अहिले पार्टी खोल्ने कुरा चल्दै जाँदाखेरि चाहिँ हर्क साम्पाङसँग चाहिँ सबै मान्छे सधैँ जोडिएको जस्तो देखिँदैन, अलिकति फ्लेक्सिबल पनि भन्न सकिएला, अलिकता चाहिँ त्यो ढुलमुले खालको पनि भन्न सकिएला। जस्तो कि तपाईँ उपनिर्वाचनमा इलाममा चाहिँ नि डकेन्द्र सिंह थेबिङको प्रचारमै जानुभयो, न्युज हामीले पनि प्रसारण गऱ्यौँ। त्यस्तै गरी अब बालेन शाह र हर्क साम्पाङ राई मिल्ने भन्ने कुरो पनि आउने जाने हराउने आउने भइरहेछ। रवि लामिछाने पनि तपाईँले आएर यहाँ आएर भेट्नु भएकै हो होइन, यहाँ आएर भेट्नुभएको, पानीको त्यो कार्यक्रममा पनि चितवन जाने कुरा थियो, तर तपाईँको कुनै कारणवश यहाँ व्यस्तताले गर्दा तपाईँ त्यहाँ पुग्नु भएन।
हो,
अब अहिले डाक्टर सुरेन्द्र केसीको पनि नाम आइरहेछ भनेपछि हर्क साम्पाङ कहिले योसँग नाम जोडिने, कहिले उसँग नाम जोडिने, फेरि फाइनली चाहिँ को अगाडि बढ्ने भन्ने त्यो तय नभएर हो कि एकदमै त्यो ढुलमुल ढुलमुल जस्तो देखिन्छ। अलि यसलाई क्लियर गरिदिनुहोस् न।
होइन, यस्तो छ, यो के अरे यो विषय के अरे तपाईँको चाहिँ नि त्यस्तो कङ्क्रिट रूपमा आइसकेको छैन, त्यसले गर्दाखेरि पनि यहाँलाई त्यो लागेको स्वाभाविकै हो। कङ्क्रिट रूपमा चाहिँ किन आएको छैन भने अहिले हामी मनसायको लेभलमा छौँ होइन। This is our plan, अब चाहिँ एक्जिक्युसनमा जानुपर्छ भन्नेमा छैन। हाम्रो मनसाय चाहिँ किन यो भयो भन्दाखेरि पब्लिकको एउटा त्यो खालको चाहना छ क्या होइन। अब यो कानुन बनाउने ठाउँमै पुग्नुपर्छ तपाईँहरू जस्तो मान्छे चाहिँ भन्ने छ, ठुलै जमात छ त्यो होइन। अब कानुन बनाउने ठाउँमा हामी नपुगिन्जेलसम्म चाहिँ के रहेछ भन्दाखेरि अब जस्तै अघि कुरा आयो, म अब स्थानीय तहको प्रमुख हो, म यहाँ थुप्रै काम गर्न चाहन्छु, केले रोक्छ त? कानुनले नै रोक्छ होइन, अरूले केले रोक्दैन, कानुनले नै रोक्छ। अनि हाम्रो कानुन चाहिँ कस्तो रहेछ भन्दाखेरि हाम्रो कानुन चाहिँ अत्यन्तै जटिल रहेछ क्या है, एकदमै nested, if else if else if else if else भएको रहेछ। तर जीवन त्यति जटिल छैन होइन। विकासको अवधारणा र विकास गर्ने चाहना होइन, विकास गर्दाखेरि हामीले बनाउने योजना र त्यसलाई चाहिँ इमान्दारीपूर्वक तपाईँको चाहिँ नि के अरे कार्यान्वयन गरेर सम्पन्न गर्ने कुराहरू भनेको त्यत्रो जटिल छैन क्या। त्यसले गर्दाखेरि त्यो कानुनले नै रोकेको कारणले घरिघरि म भन्छु होइन, यो देशमा चाहिँ खाने नुन छैन, बरु कानुन चाहिँ यति धेरै छ, पाइलै पछि कानुन, पाइलै पछि होइन अप्ठ्यारो प्रक्रिया गर्दाखेरि नै अब जस्तै एउटा सानो संयोगवश आइगयो, म इलेक्टेड भएको 2 वर्ष प्लस भयो, आएकोदेखि मैले खानेपानीको मुद्दा नै हो मेरो मुद्दा है।
त्यो ल्याउनु पनि भयो नि, कोकाबाट त ल्याउनु
सप्तकोशी मैले यहाँको त मैले सबै कुरा गरिसकेँ होइन, यहाँको त मैले सबै, मैले एउटा मेयरले गर्नुपर्ने त सबै गरिसकेँ। अब केन्द्र सरकारले पनि गर्नुपर्छ भन्दा प्रदेशलाई पनि गुहारेर वेलहरू खन्दैछौँ। प्रदेश के अरे त्यो पनि ढिलो भयो, थुप्रो ढिलो भयो। केन्द्रलाई भनेको उसले भर्खर अध्ययन गर्दैछ, कागज यो त्यो कता के भन्नुको मतलब चाहिँ के रहेछ भने प्रक्रिया धेरै लामो झन्झटिलो प्रक्रिया, अनि त्यो चाहिँ सबै कानुनी उल्झनहरूको कारणले भएको कुरा। त्यसले गर्दाखेरि चाहिँ कानुन बनाउने ठाउँमै पुग्नुपर्छ भन्ने खालको चाहना चाहिँ मेरो व्यक्तिगत भन्दा पनि पब्लिकको त्यो चाहना छ। र त्यो चाहनाबाट हामी निर्दिष्ट, हामी भनेको चाहिँ पब्लिकको चाहना होइन, भावना र आवश्यकता परिपूर्ति गर्ने टुल्स हौँ। त्यसले गर्दाखेरि हाम्रो पर्सनल केही पनि हुँदैन। अनि त्यो चाहनाले गर्दाखेरि अब हामी त्यो मनसाय जाहेर गर्ने लेभलमा छौँ। त्यतिखेर चाहिँ अब बालनजीसँग पनि भेट भएको छ होइन, उहाँहरूसँग पनि थुप्रैसँग भइरहेछ। तर त्यो अब त्यसलाई अनसर्टेन त्यस्तो चाहिँ भन्दिनँ म चाहिँ है, त्यस्तो चाहिँ भन्दिनँ। हामी एकअर्कासँग सहकार्य गरेर अगाडि बढ्न सक्ने वातावरणमै छौँ,
बालेनजीसँग।
त्यो छ भनेर भन्न सक्छु म।
जस्तो बालेनजीलाई,
तर हामी इन्फ्युजन भएर जान्छौँ भन्ने चाहिँ नहुन सक्ला, तर मोरल सपोर्ट छ होइन, उहाँ को मलाई छ, म मेरो उहाँलाई छ।
बालेनजी र तपाईँको इन्टरनल आन्तरिक रूपमा
हो, म जाँदाखेरि भेट्छु के अरे, उहाँ पनि एकचोटि आउनु पनि भएको छ, मैले निम्तो गरेर यो धरान उत्सवको के अरे कार्यक्रममा आउनु भएको छ होइन।
बालेनजी आफै आउनुभयो,
त्यो चिजहरू छन्। अनि गोपी हमाल सरसँग चाहिँ सिंहदरबारमा भेट भएको थियो, उहाँसँग चाहिँ अलिकति सम्पर्क अलिक पातलो छ।
तर चिनजान चाहिँ राम्रैसँग छ।
चिनजान राम्रै छ, चिनजान राम्रै छ।
के छ भरततालको समाचार केही सुन्नुभएको थियो कुनै दिन?
भरततालको बारेमा त सुन्नु त सुनेको छु, तर अब गएको छैन, त्यत्रो मैले त्यसको बारेमा केही बोल्न सक्ने स्थिति छैन।
समाचार चाहिँ सुने हो।
सुनेको छु।
जस्तो यहाँले भन्नुभयो नि, एउटा पार्टी खोल्नको लागि धेरैलाई समेट्नु पर्ने हुन्छ।
हो,
पार्टी खोल्नलाई स्वतन्त्र उठे जस्तो सजिलो त पक्कै पनि हुँदैन होइन, त्यसमा धेरै खालको विङ्सहरू पनि हुन्छन्।
छैन छैन।
अब हर्क साम्पाङ राई अब एकल हिसाबले हिँड्ने, स्वतन्त्र मन पराउने, स्वच्छ मन पराउने, आफ्नै पाराको मान्छे हर्क साम्पाङ राई। पिउने पानीको महसुल बढाउँदा पनि कसैसँग समन्वय गरेन भनेर यहाँ बुरुक बुरुक साथीहरू उभिए। भनेपछि यो खालको तपाईँको सोचले पार्टीलाई कमान्ड गर्नको लागि अलि च्यालेन्ज हुँदैन?
यस्तो छ, म चाहिँ कस्तो भने म लिडर हुँ है, यो कुरामा म प्रष्ट छु। लिडरले जो पाए त्यसलाई सोधी हिँड्दैन। हेर्नुहोस्, म त्यसलाई चाहिँ अलिकति रफ भाषामा चाहिँ झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन भन्छु क्या। बाटोको झ्यास गर्नु थाल्यो भने गन्तव्यमा पुगिन्छ त पुगिँदैन होइन। यहाँदेखि भेटाएर हिँडेको अब त्यो घुम्ती घुम गनेर, रुख गनेर, बिरुवा गनेर बस्यो भने त अल्मलिन्छ। त्यसले गर्दाखेरि लिडरसँग भिजन हुनुपर्छ, प्रष्ट भिजन होइन, म कहाँ जाँदैछु र मैले समाजलाई देशलाई कहाँ लाँदैछु भन्ने प्रष्ट भिजन हुनुपर्छ। त्यो भिजन भइसकेपछि त्यो भिजन अनुसारको होइन हामीले चाहिँ कार्यक्रम गर्ने हो। त्यसको लागि जो पाए त्यसलाई सोधी हिँडेर निर्णय हुँदैन क्या होइन।
त ब्याक हुनु पऱ्यो नि तपाईँ।
होइन, अदालतले नगर भनेको छ, अदालतले मान्छु भनेर अब शपथ ग्रहण गरेर कुर्सीमा बसेको मान्छे, त्यसले गर्दा हो, आन्दोलनले होइन।
यो आन्दोलनबाट चाहिँ धरानका मेयर डराएका होइनन्।
होइन होइन, अदालतको आदेशले होइन। त्यस्तो आन्दोलन त म आफैले गरेर आएको, म आफै एउटा आन्दोलन हो। आन्दोलनले हुने भए त होइन के के हुन्थ्यो हुन्थ्यो नि, आन्दोलनले मात्रै सब थोक हुन्छ त, यो चिज होइन नि होइन।
जस्तो नि
त्यो जुन मूल्यवृद्धिको कुरा गर्नुभयो तपाईँले, मूल्यवृद्धि भएको थिएन क्या खासमा।
9 गुणा बढी भन्ने आयो, 900 गुणा
त्यो त भन्नेले भन्यो होइन, सुन्नेले सुने, अफवाह थियो। नभएकै हो त भनेर प्रश्न गर्दाखेरि भएको हो, तर कति भएको हो त भन्दाखेरि चाहिँ 10,000 लिटर पानीलाई चाहिँ हामी 130 रुपियाँमा बेच्छौँ क्या होइन महिनाको।
महिनाको।
त्यसलाई चाहिँ 10,000 रुपियाँ के अरे 10,000 लिटर पानी कन्ज्युम गर्नेलाई चाहिँ 130देखि 150 बनाउन त भनेर 20 रुपियाँ बढाउनु खोजेको हो होइन। अहिले हामीले बजारको पानी किनेर खाउँ भने 20 रुपियाँमा आउँदैन नि होइन, 25, 30, विभिन्न स्ट्यान्डर्ड होटलमा गयो भने त 100सम्म लिँदो रहेछ होइन, एयरपोर्टतिर त्यस्तै छ।
है। अहिले विभिन्न खालका छैन माने मैले के अरे अब उसमा पनि भनेको छु होइन, 50 रुपियाँ खिलीको चुरोट खाइरहेछ, आन्दोलन गर्दा गर्दै 5वटा सल्काइसक्यो। अनि मन्थली होइन 20 रुपिस इन्क्रिज भयो। त्यो पनि के को लागि भन्दाखेरि हामीले चाहिँ नि एडिबीबाट लोन लिएर चाहिँ पहिला खानेपानीको आयोजना सञ्चालन गरेको छ धरानले, त्यो लोनलाई चाहिँ हामीले अब पे ब्याक गर्नु पर्यो होइन। प्लस त्यति मात्रै नभएर हाम्रो विभिन्न संरचनाहरू बनाउँदैछौँ हामीले होइन, विभिन्न ट्याङ्कीहरूदेखि लिएर हरेक कुराहरू बनाउँदैछौँ। सबै कुरा श्रमदानबाट मात्रै जोडिँदैन, गाह्रो हुन्छ। स्तरीय तपाईँको चाहिँ हाइटेक पम्पहरू किन्दैछौँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति गरौँ न भनेर मैले निर्णय गरेको। अब यहाँ चाहिँ राजनीति गर्नु न छ है, वर्षमा 3 चोटि तपाईँको चाहिँ नि होइन चामलको दाम बढेको छ है, हिजो पाउने सामान आज कति महँगो छ। अनि 8 वर्ष पछाडि खानेपानीको मूल्यमा थोरै संशोधन गरौँ भन्दाखेरि चाहिँ अब राजनीति गर्नु थियो, उहाँहरू कराउनु भयो, लोकतन्त्रको अभ्यास गर्नु।
गेट पनि झन्डै भाँच्दै हुनुहुन्थ्यो युवाहरूले।
त्यहाँ बोर्ड पनि बिग्रिरहेछ, त्यो बनाउँदिनँ म, त्यो 84सम्म त्यतिकै राख्ने हो।
ए त्यतिकै छोडिदिने त्यो भत्केको बोर्ड
उहाँहरूले श्रमदान त्यसरी गर्नु हो
त्यतिकै हो। अब भनेपछि बेला बेलामा चाहिँ जस गजबै भइरहेछ, तर तपाईँको एउटा गजबको शैली चाहिँ के भने तपाईँ आफ्नो जुन उद्देश्य छ त्यसमा चाहिँ अनवरत हिँडिरहने।
भन्ने हो, कुनै दिन बनाउनु पर्छ। हो।
तर बेला बेलामा तपाईँलाई चार चाहिँ लाग्छ है, जस्तो पिउने पानीमा पनि 9 गुणा बढी भने जस्तै कहिले धर्मका इस्युमा लिएर तपाईँलाई खाँदिरहेका हुन्छन्, कहिले कहिले मूल्यवृद्धिमा खाँदिरहेका हुन्छन्, कहिले मेयर भनेको के ढुङ्गा उठाउने हो, त्यसो भए त्यो कुर्सी किन चाहियो, कार्यकक्ष किन चाहियो भनेर त्यस्तो खालको लागिरहेको हुन्छन् होइन।
हो।
तर यो चाहिँ कामैले जित्ने रहेछ नि त फाइनली कि के यसमा जित्ने?
हो हो। बाई the way सोधिहाल्नुभयो, बिहान म माथि नरिवल रोप्ने अनि बाटो पहिरोले त्यो के के गरेको सफा गरेर अहिले 10 बजीतिर अफिस आएँ। अब यहाँ एउटा सानो बैठक छ हाम्रो, त्यसपछि फेरि ढुङ्गा बोक्नु जान्छु अनि बेलुका फेरि अहिले एकछिन जानुपर्ने छ होइन।
ए आज फेरि ढुङ्गा बोक्ने कार्यक्रम छ,
अनि आएपछि फेरि 5 बजी लागु औषध दुर्व्यसन विरुद्ध होइन, जुन एउटा सामाजिक विकृति छ युवाहरूलाई गाँजिराखेको, त्यसको विरुद्ध सचेतना फैलाउने कार्यक्रम छ है। हो, यस्तो छ मेरो दिनचर्या चाहिँ।
काममा व्यस्त
म अफिस आउँछु होइन, अफिसका सम्पूर्ण तपाईँको काम गरिसकेपछि श्रममा जान्छु। अब ढुङ्गा बोक्ने ढुङ्गा बोक्ने भन्छ, ढुङ्गा किन बोकिन्छ भन्दा निर्माण भइराखेको छ क्या केही कुरा
होइन। आफै मेयरले किन ढुङ्गा बोक्नु पर्यो, त्यत्रो संयन्त्र छैन।
होइन। यस्तो छ, अब मैले भनिराखेकै कुरा फेरि दोहोऱ्याउनु पर्ने भयो संयोगवश। म जम्मा 4वटा काम गर्छु। नीति तथा कार्यक्रम बनाउने, बजेट बनाउने नम्बर 1, त्यो बजेट अनुसारको कार्यक्रम होइन, पुँजीगत चालु दुवै खालको कार्यक्रम सञ्चालन गर्ने है, सञ्चालन गर्नको लागि निर्देशन दिने। अनि अर्को काम म के गर्छु, सुधारको अभियान चलाउँछु र अर्को काम श्रमको अभियान चलाउँछु क्या। अरू पालिकाहरूमा त्यो दुईवटा काम मात्रै हुन्छ, नीति बनाउने, बजेट बनाउने, त त्यो बजेट अनुसारको कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो चाहिँ कर्मचारी संयन्त्रबाट हुन्छ होइन, महाशाखा शाखा प्रमुखहरूबाट होइन, त्यो चाहिँ तपाईँको कर्मचारी च्यानलबाट हुन्छ, ठेकदारले गर्ने काम यो चाहिँ तपाईँको त्यो काम भयो, बजेटको काम। म चाहिँ बजेटको काम बाहेक होइन, नेपालमा यस्तो एउटा पालिका छ धरान चाहिँ, त्यहाँ चाहिँ विदाउट निड बजेट, बजेटको काम भइराखेको छ होइन, प्लस एक्स्ट्रा दुईवटा काम हुन्छ, सुधारको अभियान र श्रमको अभियान है। सुधारको अभियानमा यो लागु औषध दुर्व्यसनदेखि लिएर हुन्छ नि विभिन्न खालको सामाजिक विकृतिहरू, त्यो विरुद्ध सचेतना फैलाउने कार्यक्रम है। एभ्री विक अहिले तपाईँको चाहिँ 119 हप्ता भयो होला लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाएर हिँडेको। एभ्री स्याटरडे सरी फ्राइडेलाई हामी सुधारबार भन्छौँ होइन, त्यो खालको सरसफाइ अभियान पनि हाम्रो चाहिँ सुधारकै अभियान छ। सरसफाइ धरान पहिलाभन्दा कम्पेरिटिभली सफा छ होइन, हरेक ठाउँमा। धरानमा मच्छर लागेको छैन अहिले होइन, it's amazing सोच्दा।
इटरीमा त लाग्दो रहेछ,
कहाँ गयो धरानमा मच्छर भन्दाखेरि अ काइन्ड अफ त्यो सिभिलाइजेसन जुन एक खालको ल्याउँदैछौँ नि हामीले, त्यो चाहिँ सुधारको अभियान हो होइन।
इटरीतिर गयो होला सफा सुग्घर।
मेलमिलाप गर्नुपर्छ, निडर भएर भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ है भनेर चाहिँ मैले सिकाइरहेको छु। त्यो सुधारको अभियान हो होइन। अहिले पब्लिक धरानको पहिलाभन्दा धेरै सचेत छ होइन, के हुँदैछ, कता हुँदैछ, योजना भइरहेछ, के हो, कता हो, कसले गरेको सोध्नुपर्छ भने सुधारको अभियान। अर्को श्रमको अभियान गर्छु म, होइन। सुधार र श्रमको अभियान चाहिँ मेरो एक्स्ट्रा काम हो। त्यो एक्स्ट्रा काम किन मैले गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो एक्स्ट्रा कामले मात्रै यो देश बन्छ क्या। त्यो दुईवटा अगाडिको छ नि नीति तथा कार्यक्रम, त्यो जसले जुन पालिकामा पनि गरिरहेको हुन्छ त्यसले देश बन्दैन। सुधारको अभियान है र श्रमको अभियान, यो दुईटाले चाहिँ पब्लिकलाई चाहिँ तपाईँको चाहिँ नि देशसँग जोड्छ। त्यसले गर्दा त्यो दुईवटा अभियानको चर्चा मात्रै म गर्छु। यहाँ आएर अफिसमा मैले के गरेँ, बजेटको काम कति भयो, कति किलोमिटर कालो पत्रे गरेँ, बाटो कति बनाएँ, पुल बनाएँ कि बनाइनँ भन्ने खास खास म चर्चा गर्दिनँ है। त्यो चाहिँ रेगुलर जब हो, त्यो जहाँ पनि हुन्छ, काठमाडौँमा भइरहेछ, पोखरामा भइरहेछ, विराटनगरमा भइरहेछ, इटरीमा पनि भइरहेछ, होइन, एभ्रिवेयर भइराखेको छ 753 पालिकामा। तर ती 753 पालिकामा कुन कुरा चाहिँ भएको छैन भन्दा सुधारको अभियान र श्रमको अभियान भएको छैन।
यो दुईवटा अभियान तपाईँले बोकेर हिँडिरहनु भएको छ।
हो, त्यो दुईटा चाहिँ मेरो एक्स्ट्रा कन्ट्रिब्युसन हो।
हर्क साम्पाङ राईको अहिले पछिल्लो समयमा सुरुको दिनभन्दा जुन बेला कोका नदीबाट तपाईँले पानीहरू ल्याउँदै हुनुहुन्थ्यो 50% क्रेज डाउन भएको छ भन्ने पनि केही समूहहरू छन्, उहाँहरूलाई के जवाब दिनुहुन्छ?
यस्तो छ, फेरि म त्यो कहिले पनि मेरो क्रेज, मेरो फलोवर्स गनेर हिँड्दिनँ, किनभने जस्तो किसिमले म आएँ नि होइन, त्यो विषयमा यहाँहरूले खोज गर्नुपर्छ जस्तो लाग्छ। एक्लो मान्छे म थिएँ, मेरो भिडियो बनाइदिन मान्छे आउँदैन थियो, आफै सेल्फी हान्दै यो धरानको गल्ली गल्लीमा, चोक चोकमा, कुना कुनामा अभियान चलाएर एक्लै आएको मान्छे हो। त्यसले गर्दाखेरि मेरो पछाडि 1 लाखजना मान्छे छ कि म एक्लै छु, I don't care. हिजो पानी पुरै परिरहेको थियो, बाटो भत्काउनु के अरे भत्केको बनाउनु जानुपर्ने, कोही पनि अब श्रमदाता सधैँ त आउनुहुन्न, एक्लै गएको म, भरे पर आउनुभयो। त्यसले गर्दाखेरि कतिजनाले मलाई मन परायो पराएन भन्ने कुरा it's not the matter क्या, तर यो देशको लागि मैले कति इमान्दार भएर योगदान गरिरहेको छु होइन।
जोडिँदै गयो।
हो, हिजो कोकाको पानी ल्याउँदाखेरि मान्छेहरू थुप्रै आउनुभयो होला होइन, तर एक्लै भए पनि स्टिलमा ढुङ्गा बोकिरहेको छु नि
आज पनि कार्यक्रम छ।
छ है। भोलि श्रमबार छ, भोलि पनि आउनुहुन्छ। तर त्यसरी तपाईँको डाउन भएको जस्तो मलाई चाहिँ लाग्दैन। तर डाउन भए पनि होइन, म हिजो एक्लै थिएँ, फेरि एक्लै हुन तयार छु, केही छैन, म रेडी छु, म काउन्ट गर्दिनँ कसैलाई पनि होइन।
अझ त्यो गिटार चाहिँ बजाउन छाड्नुभयो यहाँले? गुइठे भन्नुहुन्छ नि,
केही दिन भयो हो, 15-20 दिन जति भयो कि मैले के अरे गीत बनाएको छैन।
त्यही त अम्लाहरू दुखेर हो कि त्यस्तो केही,
होइन, अहिले अलि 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 ज्यादा व्यस्त छु म अहिले, यो विपदको घडी छ अहिले, चाहिँ नि यता भत्क्यो उता भत्क्यो, घर हाम्रो बगाउन आँट्यो, यहाँ यस्तो भयो भन्ने खालको स्थिति छ।
कि दुःख दिनेहरूको अलिक कमी हुँदै आएर गिटार बजाउन कम गर्नु?
त्यो पनि फिल हुनसक्छ, त्यो पनि हुनसक्छ। मलाई अलिक अप्ठ्यारो भने चाहिँ म गीतबाट प्रतिकार गर्छु।
त्यो चाहिँ बडा गजब छ क्या तपाईँको त्यो तरिका पनि अलिक एक्स्ट्रा रहेछ, कसैले पनि विगतमा गरेको स्मरण छैन, अझै देख्दिनँ। त्यही भएर मैले अब त्यो अलि समस्या बनाउनेहरूको सङ्ख्या घट्दै गएर हो अथवा
अहिले म व्यङ्ग्य हान्ने खालको गीतहरू चाहिँ त्यति बनाइरहेको छैन, छैन,
त्यसमा चाहिँ छैन। अहिले कतिवटा मुद्दा जति तपाईँलाई छ अहिले?
थुप्रै छन्, छनु चाहिँ त्यो मुद्दा शाखामा सोध्नुपर्छ होला, थुप्रै आइरहन्छ।
थुप्रै छन्,
अब यो स्वाभाविक हो, केही छैन, काम गर्न खोजिँदैछ, अब त्यसमा कतिले मन पराउँदैन, अब कति चाहिँ अनियमितताहरू देख्छु अनि नआउनु है भनिदिन्छु होइन कर्मचारीलाई, अनि कुदेर गएर मुद्दा लगाउँछ होइन टाइपको
त्यस्तो पनि भोगिरहनु भएको छ।
भोगिरहेको छु।
मुद्दा चाहिँ हाम्रो देशमा गजबै तरिकाले हुने रहेछ होइन?
हुन्छ, मैले यहाँ धरानमा म आइसकेपछि उद्योगहरूको परिकल्पना मैले गरेँ, एउटा उद्योग खोल्नु पर्यो भनेको मुद्दा आइदियो।
आइहाल्यो,
उद्योग खोल्छु भन्दासम्म मुद्दा आयो, के भन्नु अरू। पानी खुवाउँछु भन्दा मुद्दा आयो, पानीको लागि कति मुद्दा आयो, बिरुवा रोप्दा मुद्दा आयो, 3-4वटा भोगिरहेको छु, किन बिरुवा रोपेको जहाँ पाए त्यहीँ भनेर के भन्नु अनि अब
गजब छ हाम्रो मुलुक,
बर्बाद छ। अब कसैले भ्रष्टाचार अनियमितता गर्छ होइन, अनि त्यो कर्मचारीले म निकालिदिन्छु तुरुन्त, नआउनु भनिदिन्छु होइन, पत्र लेखेपछि कुदेर गएर मुद्दा लाउँछ, अनि अदालतले ननिकाल्नु भन्छ। अब के आइहाल्छ।
अन्तरिम आइहाल्छ उच्चबाट।
पानीकै कुरा गर्दा पनि त होइन, यहाँ कस्तो गाह्रो छ हामीलाई सस्टेन गर्न। कर्मचारीलाई गर्नु पर्यो, जलाधार संरक्षण गर्नु पर्यो, नयाँ नयाँ प्रोजेक्टहरू तपाईँको भित्र आउनु पर्यो, पुरानो ऋण तिर्नु पर्यो होइन। हरेक कुरा हिजो तपाईँको 500 रुपियाँमा दिनभरि एउटा ज्यामीले काम गर्थ्यो, आज त्यो ज्यामीको दाम 1500 पुगिसक्यो होइन। कसरी सस्टेन गर्ने त भनेर चाहिँ यसो गरौँ भनेको, नगर्नु भनिदियो। अब के फेरि अदालतलाई मान्दिनँ भन्यो भने फेरि अर्को मुद्दा आउँछ।
अपहेलना लाग्छ नि, अदालतको अपहेलना लाग्छ नि मुद्दा,
अनि बोल्न मिलेन, गाह्रो छ, त्यो अर्थमा चाहिँ गाह्रो छ।
त्यही भएर गाह्रो छ काम गर्नु। अब के छ गाह्रो छ, के छ त अबको योजना के छ? काम त लगभग गरे भन्नुभयो, अब धरानमा गर्ने काम केही छैन,
होइन, थुप्रो छ काम, कहिले सकिँदैन। मेरो पर्सनल फिलिङ्स यहाँलाई भन्नु पऱ्यो, म चाहिँ रात नपरे हुन्थ्यो जस्तो लाग्छ क्या, किनभने कामै सकिएको छैन जस्तो लाग्छ। कतिलाई चाहिँ कतिखेर रात परेर घर जाउँ भन्ने लाग्दो रहेछ। म चाहिँ त्यस्तो मान्छे हुँ र काम यति धेरै गर्नु बाँकी छ, जति गर्नुपर्ने जति गर्न चाहेको हो मैले त्यसमा एक थोपा पनि गरेको छु जस्तो लाग्दैन होइन।
फेरि यही 24 घन्टा हो, यसलाई तन्काउनै मिल्दैन
त्यही 24 घन्टा हो। तथापि धेरै वर्ष पहिलादेखि नभएको काम यो 2 वर्षभित्र भएको छ धरान, एउटा रूपरेखा लिँदैछ होइन।
धरानमा लिँदैछ।
तर मलाई चाहिँ त्यस्तो लाग्छ कि के अरे एक थोपा पनि मैले गरेको छैन जस्तो लाग्छ। जति गर्न चाहेको हो त्यसमा एक थोपा पनि गर्न मैले भ्याएको छैन।
यो पुराना दलहरूबाट कतिको समस्या भएको फिल गर्नुहुन्छ? अलिकति एमालेसँग गुनासो थियो, एमालेकै साथीहरू पनि तपाईँलाई व्यङ्ग्य बाण प्रहार गरेर बोलिरहेको हुन्थे, के हो एमाले र तपाईँको के हो सम्बन्ध?
हजुर, त्यस्तो त केही पनि छैन मेरो कोहीसँग पनि होइन, त्यस्तो त छैन। म कुनै पार्टी स्पेसिफिक यही हो भनेर चाहिँ भन्दिनँ, तर पार्टीलाई चाहिँ कस्तो अप्ठ्यारो भएको रहेछ भने हामी स्वतन्त्रहरू दुई चारजना आयौँ, अनि त्यो हाम्रो आगमन, त्यो हाम्रो जित पनि उहाँहरूलाई पचेन। अचम्म लाग्यो, कसरी भयो यो होइन, कसरी जिते, जबकि हाम्रो तपाईँको कार्यकर्ता मात्रै 15,000 छ भन्थे होइन, अर्कोले 10,000 छ भन्ने क्लेम गर्थे।
कसरी जिते?
त्यस्तो अब त्यत्रो कार्यकर्ता भएको होइन, त्यत्रो फुल टाइमरहरू भएको, अनि एक्लो मान्छेले जित्यो है, जित्छ है।
हर्क साम्पाङले जित्छन्, बालेन शाहले जित्छन्,
हर्क साम्पाङले जित्छ, बालेन शाहले जित्छ होइन। बालेनजीको बारेमा त मलाई त्यत्रो धेरै ऊ भएन, तर उहाँको चाहिँ एउटा फ्यान्स ग्रुप रहेछ क्या ठुलो युवाहरूको। मेरो चाहिँ कस्तो हुन्थ्यो भने घरबाट निस्किन्थेँ, टेम्पो बोलाउँथेँ, अनि माइक राख्थेँ, कहाँ जाने जाने होइन। पार्टीको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ जाने, हाम्रो नेताजी आउँदै हुनुहुन्छ, उम्मेदवार चाहिँ, अन्त फुलमाला सबै उर्दी पुरा हुँदो रहेछ नि त।
सेड्युलै बनाएको हुन्छ।
है, मञ्च पुरै हुँदो रहेछ। अब ट्याक्क गयो त्यहाँ आफ्नो भाषण मात्रै दियो, अब मेरो त कहाँ जाने जाने, जतासुकै जाउँ है भन्ने लाग्छ क्या, चोक चोकमा बोल्दै हिँड्थेँ। अनि त्यस्तो तरिकाले हिँडेको मान्छे जित्यो। अनि त्यो कस्तो त्यो स्वीकार्नै सकेनन् क्या यहाँ है, यो हो र पक्कै यो है, is this really happening है टाइपको नि
जो आफूलाई चिमोट्ने होला सपना कि विपना।
टाइपको। अनि अझै पनि त्यो छ क्या है, पक्कै यो मेयर हो त, यो पक्का भएकै हो त, यो घटना घटेकै हो भन्ने किसिमले 6 महिना 1 वर्षसम्म थियो। अझै पनि मलाई लाग्छ त्यो छ। त्यसले गर्दाखेरि हामी जस्ता मान्छेहरू आउँदाखेरि बिना पार्टीको आउँदाखेरि र फेरि आए मात्रै त हुन्थ्यो नि त, काम पनि गर्नु खोज्यो क्या, आएर यसो बसेको भए त त्यो सेम रहेछ भन्ने हुन्थ्यो। फेरि अर्कै किसिमले काम गर्न खोज्यो भनिसकेपछि अब यिनीहरूलाई डाउन नगरिकन चाहिँ हामी फेरि बाउन्स ब्याक गर्न सक्दैनौँ होइन, हामी फेरि रिस्टोर हुन सक्दैनौँ। त्यसले गर्दा यिनीहरूलाई कसरी हुन्छ, साम दाम दण्ड भेद लगाएर यिनीहरूलाई चाहिँ तपाईँको पतन गरी छाड्ने है, खेदाइ छाड्ने अनि कमब्याक हुने भन्नेमा चाहिँ अहिले सबै दलहरू लाग्नु भएको छ। त्यसकै एउटा परिणाम, एउटा सानो उदाहरण होइन, त्यसको एउटा सङ्केत चाहिँ त्यो 10 दलको खानेपानीको 20 रुपियाँको आन्दोलन हो क्या।
अस्तिको आन्दोलन। तर तपाईँ पत्रकारसँग पनि निकै जुहारी जस्तो परिरहेको छ तपाईँको। पत्रकारसँग चाहिँ त्यस्तो नभएको भए हुन्थ्यो। एकजना धमलाजीको
ए त्यो त कुरा गर्न मलाई मन छैन, त्यो कुरा नगरौँ।
होइन ठिक छ, त्यसलाई फ्लिक गर्न पनि सकिन्छ।
त्यो त्यो
भनेपछि पुराना दलहरूलाई अलिकति समस्या छ, अझै उहाँहरूले पनि स्वीकार्नु चाहिँ भएको छैन। तर तपाईँहरूलाई पुराना दलले नै पनि के भनिरहेछन् भने अहिले जति पनि आएका छन् यी सबै खरे खोला हुन्, अहिले आएका छन्, राजनीति त्यति सजिलो छ, टिकिरहनु त्यति सजिलो छ, झुकियार त नानीमैया दाहालले पनि काठमाडौँमा कुनै बेला जितेकी थिइन्, त्यस्तो त हुन्छ नि कहिलेकाहीँ, कहाँ टिक्छन् बालेन शाह हर्क साम्पाङहरू भनेको खरे खोला हुन् भन्ने खालको पनि तपाईँहरूलाई आरोप छ, तपाईँहरूलाई टिक्न चाहिँ गाह्रो छ भन्ने खालको।
यस्तो छ, अब उहाँहरूले त्यो भन्न पाउनुहुन्छ, उहाँहरूको पुष्टि फेरि होला आफ्नो यो भन्नुको पछाडि पनि। अब यस्तो छ क्या, पोलिटिक्स is not होइन what we did in the past, politics is what we are doing at present and what plan we have to do in the future है। उहाँहरू के भन्नुहुन्छ, म 14 वर्ष जेल बसेँ, ठिक छ, त्यो त गइसक्यो, that's the past. प्रेजेन्टमा चाहिँ के गर्दै हुनुहुन्छ त पब्लिकको लागि होइन, र फ्युचरमा के हो त प्लान होइन?
होइन, सुशासन गर्नुपर्ने अरे अहिले
अब प्रेजेन्टमा पनि छैन, फ्युचरमा पनि छैन होइन।
होइन, प्रधानमन्त्रीजी त सुशासन भन्नुहुन्छ, भ्रष्टाचार गर्दिनँ, आर्थिक समृद्धि,
सुन्नु न, त्यो त मैले भने त पोलिटिक्स भन्ने कुरा चाहिँ एभ्रिडे न्युज जस्तो हो क्या होइन। अब तपाईँ पत्रकारिताको मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो यहाँसँग भेटेर। अब न्युजको, अब चाहिँ हिजोको न्युज आज त्यसको केही महत्त्व हुन्छ त? हुँदैन, त्यति हो।
खालि आर्काइभमा बस्छ त्यति हो,
त्यसले गर्दाखेरि पोलिटिक्स भन्ने बित्तिकै त्यो त अनगोइङ, यो त तपाईँको चाहिँ नि होइन
बगेको पानी जस्तै नि हो नि, आइरहन्छ।
फ्लोइङ हुनु पऱ्यो नि त है। अब त्यो चाहिँ उहाँहरूसँग छैन क्या, सुशासनको तपाईँको क्षेत्रमा छैन, विकासको क्षेत्रमा छैन होइन, खानेपानी पाइरहेको छैन मान्छेले। मैले नै धाएको 2 वर्ष भइसक्यो, अब मैले नै त धाएको 2 वर्ष भइसक्यो भने होइन, एउटा बोल्नै नजान्ने मान्छे ऊ पर मोफसलको मान्छेले कति वर्ष लाग्ला त? धरान उपमहानगरपालिकाको प्रमुख जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चित पनि छ अलिअलि, जहाँ गयो फोटो खिच्नेको भिड देख्छु, त्यो त चर्चै होला होइन। अब त्यस्तो मान्छेलाई 2 वर्ष लागिसक्यो होइन, अनि उहाँहरूको के छ त प्लान? छ केही छैन रहेछ होइन। घरि यो के जति बेच्यो, घरि के काण्ड भयो, घरि कता के कसलाई के बचाउनु पर्ने भन्ने कुरामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यसो भइसकेपछि चाहिँ के हो त भन्दाखेरि उहाँहरूसँग प्रेजेन्टमा केही पनि छैन क्या। पास्टमा थियो होला, हो लड्नुभयो होला होइन, सबैले जेल नेल भोग्नुभयो है। अनि अहिले के छ भन्दाखेरि बोल्ने मान्छेलाई फेरि जेल नेल भोगाउँदै हुनुहुन्छ होइन है, एउटा स्टेटस लेखेको भरमा होइन हिरासतमा बस्नुपर्ने, त्यतिको लागि उहाँहरू चाहिँ जेल नेल भोग्नु भएको हो त, खोइ त चेन्ज होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि
एउटा निरङ्कुशतालाई हटाएर फेरि आफू निरङ्कुश बन्ने हो भने त त्यो त चेन्ज भएन। यस्तै यस्तै कारणले गर्दाखेरि होइन। अब लोकप्रिय नेताहरूको फलोवर्सहरू घट्यो अरे भन्नेहरू सुन्छु म त, त्यो खासै कमेन्ट पनि गरेको छुइनँ। नर्मल्ली म अरूलाई चलाउँदिनँ होइन, तर ती मान्छेले अल अफ सडन खोइ किन हो मेरो बाटोमा आएर बाटो छेक्ने, मलाई चलाउने, घोच्ने गरिसकेपछि चाहिँ मैले त्यो होइन लेख्ने गर्छु क्या। थुप्रै कुरा सुनिरहेको छु, तर म नर्मल्ली अरूलाई चलाउँदिनँ, म आफ्नो काम गर्ने मान्छे गरिरहेछ।
होइन, प्रधानमन्त्रीज्यूकै फलोवर्स त घटिरहेछ नि, हेरिरहनु भएको होला नि, त्यो सबैले देखिरहेछ त, न्युजमा आएको आएकै छ नि।
हो हो हो
तर बालेन शाहजीको स्ट्याटस नै
है, हो त्यस्तो छ,
हटेछ, प्रदेश सांसदको विषयमा नाबालिकाको विषयमा लेखेको स्ट्याटस त्यो पनि हेर्नु भएकै होला मेयर साहबले, होइन?
त्यस्तो छ।
भनेपछि अनफलो पनि भइरहेको, त्यसमा पनि अपडेट हुनुहुन्छ प्रधानमन्त्रीजीको।
हो त्यो सुन्छु म, के अरे एक्टिभ एकदमै धेरै एक्टिभ म सोसल वर्क सोसल साइट्समा पनि एकदमै एक्टिभ छु। मेरो day to day every day म के गर्दैछु, के गर्ने मेरो उसो भनेर म लेखिरहन्छु होइन। अरू के साह्रो लेखेको भन्नुहुन्छ, तर त्यही प्लेटफर्म प्रयोग गरेर यहाँसम्म आइयो। मेरो पार्टी नै फेसबुक हो क्या।
फेसबुके भन्ला नि फेरि, यहाँ त त्यस्तो हुन्छ नि फेरि, युट्युबे फेसबुके स्टन्टबाज गर्ने।
त्यो यस्तो छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि स्टन्टबाज राम्रो चिज आयो, फेसबुक के भन्ने पनि राम्रो आयो, तर के छ भने प्रविधिलाई प्रयोग गर्न नसक्ने मान्छे चाहिँ त्यो युगसँग समयसँग सँगसँगै हिँड्न नसकेको भन्छु म चाहिँ होइन। कति नेताहरू यस्ता छन् जसलाई फेसबुक खोल्न आउँदैन, उसको कार्यकर्ता अथवा सचिवले चलाइदिनु पर्ने हुन्छ होइन। अब त्यो फेरि मैले त्यस्तो अन्यथा मान्न खोजेको होइन, ओल्ड स्कुल न्यू स्कुल भन्ने हुन्छ होइन, त्यसले गर्दा पनि हुनसक्ला, तर प्रविधि सँगसँगै हिँड्नु पऱ्यो होइन। प्रविधि सँगसँगै हिँड्न सकियो भने बल्ल तपाईँको चाहिँ नि अपडेट भइन्छ।
अब त्यो धेरै पुराना नेताज्यूहरूले चाहिँ अब चाहिँ हामी जस्तो यङ्स्टर्सलाई जो केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ आफ्नो अनुभवहरू सेयर गरेर सल्लाहहरू होइन, एकदम राम्रो मनले सल्लाह पनि फेरि बिगार्ने सल्लाह दिनु हुँदैन। म यो उम्मेदवारी दिँदै गर्दा मलाई ठुल्ठुलो विज्ञको सल्लाह लिनु पऱ्यो भनेर गएको के भने 1500 मात्रै भोट ल्याउँछस् नउठ भन्नुभयो।
ए सिधै त्यस्तो भने
अनि मैले त्यो मानेको भए यहाँ तपाईँले मलाई इन्टरभ्यू लिन आउनुहुन्थ्यो त।
तपाईँको भेटै नहुने रहेछ, भेटै नहुने रहेछ नि,
अनि त्यस्तो त्यस्तो एङ्गलबाट पनि सल्लाह आउँदो रहेछ क्या, त्यसले गर्दा नर्मली सल्लाह मैले नलिएको। भन्नुको मतलब चाहिँ उहाँहरू जस्तो खारिएका व्यक्तिहरूले चाहिँ अब हामीलाई होइन जीवनको हामीले यस्तो यस्तो गऱ्यौँ भनेर चाहिँ एउटा राम्रो राम्रो सल्लाह दिएर यङ्स्टर्सलाई चाहिँ अब म जस्तो बालेन जस्तो मान्छे नो म्याटर हामी पार्टीमा छौँ या छैनौँ होइन, कुन पार्टीलाई सपोर्ट गर्छौँ के छ त्यो ठुलो कुरो भएन, तर देशको लागि केही गर्छु भन्ने मान्छे त हो नि त हामी, होइन र? कसको लागि गरिरहेको छु त मैले श्रम, होइन? दिनभरि पानीमा भिजेर ए पसिनै पसिना धुलै धुलो कसको लागि बेल्चा चलाएको मैले, होइन? अब बालेनजीले पनि दिनभरि दिमाग खियाइराख्नुहुन्छ होला, उहाँ त श्रम त गर्नुहुन्न, श्रम गर्ने ठाउँ पनि छैन, परिवेश फाल्टो छ, त उहाँ के को लागि दिमाग खियाउँदै हुनुहुन्छ त?
काठमाडौँवासीकै लागि हो।
हो। अनि यस्तो गर्ने मान्छेहरूलाई चाहिँ मेरो पार्टी मिलेन पैसा नदिउँ त्यसलाई, मेरो पार्टी मिलेन होइन मुद्दा हालिदिउँ त्यसलाई, मेरो पार्टी मिलेन कार्यकर्ता ओह्रालेर गेट भत्काइदिउँ होइन, अनि यतातिर लागेपछि कसरी हुन्छ?
अब जस्तो नि अहिले तपाईँले केन्द्रमा जाने कुरा गर्नुभयो, पार्टीसम्म एउटा पार्टीलाई नै दल दर्ता गरेर अगाडि जानेसम्म कुरा गर्नुभयो र बालेनजीसँग सेम पार्टी नै भए पनि सहकार्य हुने कुरा चाहिँ लगभग हुनसक्छ भन्ने कुरा गर्नुभयो।
हो होइन, मैले त अब ओपनली किन के अरे तपाईँलाई ढाँट्ने होइन, मैले उहाँलाई के अरे प्रस्तावै पनि राखेको हो, गरौँ एउटा पार्टी खोल्नु, पब्लिकले चाहेको छ।
जस्तो अब ए पार्टी खोल्नलाई बालेनजीलाई प्रस्तावै राखिदिनु भयो।
मैले राखेको, तर उहाँले चाहिँ अब त्यसमा खासै त्यस्तो चासो दिनु भएन।
मैले प्रसङ्ग कहाँ जोडिरहेको भने जस्तै अब तपाईँहरू अहिले स्थानीयमा हुनुहुन्छ, केन्द्रको कुरा गर्दाखेरि रवि लामिछानेजीहरूले एउटा पार्टी दल दर्ता गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चुनाव चिन्ह लिएर दलमा दर्ता गर्नुभयो र उहाँहरूले तपाईँहरूकै निर्वाचनबाट हर्क साम्पाङको रिजल्ट या बालेन शाहहरू जस्तोको रिजल्ट हेरेरै उहाँले आफै पनि भन्नुभएको छ कि मलाई हिम्मत आयो, दल खोल्ने हिम्मत आयो भनेर भन्नुभएको छ।
हो
जब उहाँहरू 21 सिट 22 सिट लिएर चाहिँ संसदमा जानुभयो, कतिपयले प्रतिपक्षमा बस्नु भन्नुभएको थियो, तर उहाँ त सरकारमा गइदिनु भयो। पहिलोपटक जानुभयो, अलिअलि विरोध भयो, त्यो कुरा मिलिसकेको थियो। तर नेक्स्ट टाइम गइसकेपछि चाहिँ ए जुन जोगी आए पनि कानै चिरेका रहेछन्, रविजी नै गृहमन्त्री भएर आउँदा पनि खोइ फाइल खोल्न सकेको, यत्रो देश चाहिँ करप्सनै करप्सनको फाइलले चाहिँ चाङबाट पुरिएर बसेको छ अख्तियारदेखि लिएर विभिन्न ठाउँमा। रविजीले गृहमन्त्री भएर खै काम गरे, किन काम गर्न सकेनन्? अब भोलि हर्कजी आयो भने त्यही होला, बालेनजी आयो भने त्यही पो हुने हो कि भन्ने जस्तो आशंका गरेका छन्।
त्यही त, कस्तो नराम्रो।
अब यसलाई चाहिँ कसरी बुझ्ने साम्पाङजी?
त्यही त हो सर, बडो के अरे हो त्यो। अब जनतामा एक खालको फ्रस्ट्रेसन देखियो भनौँ न। अब त्यो देख्दा चाहिँ अब त्यत्रो प्रखर मान्छे, अब होनार केही गर्छु भनेर हिँडेको मान्छे पछि गएर अब खोइ यो के के केसमा के के केसमा होइन, आफै पनि नाम आएर अनि के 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 स्पष्टीकरण दिइहिँड्नुपर्ने भन्नेहरू सुनियो होइन, दुःखद छ। तर सबै मान्छे त्यस्तो नहोला है। म चाहिँ आफ्नो बारेमा मात्रै जिम्मेवारी लिन सक्छु, किनभने अब अरूको बारेमा त मैले जिम्मेवारी लिन सक्दिनँ। आफ्नो अभिव्यक्ति, आफ्नो विचार र व्यवहार बारेमा चाहिँ म अब जिम्मेवारी लिने हो। त्यसो हुँदाखेरि चाहिँ अब म चाहिँ काम गर्न सक्छु भन्ने मान्छे हो है। ठाउँमा पुगेँ भने म काम गर्न सक्छु, पब्लिकले त्यहाँ पुऱ्याइदियो भने।
होइन, हर्क साम्पाङ राईलाई अख्तियारको प्रमुख आयुक्त एकचोटि बनाउनु पर्ने भन्ने पनि आवाज छ कतिपय ठाउँमा। उसले कतै पनि दायाँमा हेर्दैन, यी फाइल साइल कर यो भ्रष्टाचारलाई चाहिँ ड्याङ्की ड्याङ्क पारेर कानुनी दायरामा चाहिँ ल्याउँछ है हर्क साम्पाङले भन्ने पनि छ है एउटा जमात। मैले तपाईँलाई फिडब्याक दिएको यो,
के अरे ठिक छ, त्यो खालको सोच्नु हुनेहरूलाई धन्यवाद छ। के अरे अत्यन्तै धेरै हामी इमान्दार बन्नुपर्छ र पब्लिकले जुन हामीलाई त्यो नयाँ जुन आएको छ नि होइन, रविजी लगायत एउटा आशा चाहिँ गरिराख्नु भएको छ।
तपाईँले पनि गर्नुभएको थियो नि, भेटघाट भएको थियो, कुराकानी भएको थियो,
गरे हो, तर अलिकति त्यो चाहिँ कस्तो भइदियो भने अलिकति अलिकति दूरीहरू बढ्दै गयो।
के कारणले?
त्यही हो, अब यहाँ म त बजेट बनाउने मान्छे हो होइन, बजेट बनाउँदाखेरि सबैभन्दा पहिला चाहिँ के हुन्छ भने अब मेरो आफ्नो फेरि फाल्टै छ है, मेरो चाहिँ सोच विचार होइन, म अरूले के भन्छ भन्ने बुझ्दिनँ। म चाहिँ पब्लिकको आवश्यकता हेर्छु, त्यो आवश्यकता अनुसार नीति बनाउँछु, त्यो नीति अनुसारको बजेट बन्छ। बजेट भनेको चाहिँ म यति पैसा उठाउँछु र यो यो प्लान गर्छु, यो कार्यक्रम गर्छु भन्ने आर्थिक योजना मात्रै हो होइन। त्यो चाहिँ ब्याङ्क ब्यालेन्स त होइन होइन, पैसाको चाहिँ नि बिटै बिटा रहेछ बजेट भनेको भन्ने त होइन होइन। यति चाहिँ म ट्याक्सबाट सङ्कलन गर्छु र यो यो प्रोग्राम गरेर जनताको सेवा गर्छु, जनतालाई विकास दिन्छु भन्ने प्लान हो। त्यो अनुसार चाहिँ नि हामीले अब एउटा पार्किङ शुल्क लगायौँ होइन, 10 रुपियाँ जाबो, हेर्नुहोस् है।
त्यसमा पनि विरोध भयो।
त्यसमा चाहिँ रविजीको पार्टी आफ्नो ब्यानर लिएर चुनाव चिन्ह लिएर आउनुभयो क्या, सिग्नेचर क्याम्पेन गर्दै।
यहीँ
यहाँ यति लामो देखाउनु भएको थियो, उहाँहरूको त्यो सिग्नेचर गरेको यति लामो लिएर आउनु भएको थियो, त्यो पटुकी जस्तो हुँदो रहेछ नि सिग्नेचर, म लिन्न जतासुकै लानुहोस् भनेर भनिदिएको होइन। त्यसो गर्न मिल्छ त है? चुनाव चिन्हको घन्टी चुनाव चिन्ह सहितको ब्यानर चाहिँ किन राखेको भने क्या, त्यतिकै गर्दा पनि त हुन्थ्यो नि त। अनि त्यसरी चाहिँ नि एउटा सदा सहायता भइराखेको होइन, राम्रो सोचिराखेको एउटा एक खालको चाहिँ नि सहकार्य हुन सक्ने स्थितिमा गइराखेको पार्टी नै त्यसो गर्दै आइदिन्छ। त्यो नाथे होइन चाहिँ नि त्यो त पार्किङ शुल्क 10 रुपियाँको लागि।
पार्किङको विषय,
अनि मैले एउटा गीतै बनाएँ होइन, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ भन्ने गीत हिट भयो।
त्यसो गिटार त आयो 10 रुपियाँ,
त्यस पछाडि तपाईँको चाहिँ नि चुनावमा के अरे इलामको चुनावमा भनौँ न एक खालको हाम्रो विचारहरू क्ल्यास भयो त्यहाँ,
उम्मेदवारै फरक भयो नि। तपाईँले डकेन्द्र सिंह थेगिमको सपोर्टमा जानुभयो,
उम्मेदवार फरक भयो, हामी उहाँहरूभन्दा डबलभन्दा पनि अलिक धेरै भोट ल्यायौँ।
उहाँको जमाना जफतै भयो, दोस्रो पोजिसन आयो होइन, तेस्रो।
आया हो, त्यसमा केही कमी कमजोरी हाम्रो पक्षबाट भएर
तर जनताले के चाहेका छन् भने एउटा फिडब्याक मैले दिन चाहन्छु, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो मान्छेहरू एकै ठाउँ मिलेर त्यति सजिलो छैन है।
यस्तो छ के हो
पुराना दललाई जुन हामीले अलिकति अन्डरमाइन पनि गरिरहेको छौँ कतिपय अवस्थामा, त्यो चाहिँ गलत हुन्छ, यो मिल्नुपर्छ भनिरहेको
मैले बुझेको चाहिँ इभन रविजीहरूले पनि बेला बेला अब उहाँको पार्टी पनि लागेर खोइरो खनिराख्नुहुन्छ होइन। अस्तिको 10 दलमा पनि उहाँ एक्टिभली लाग्नु भएको हो। कुनै पनि कुराको कारण हुन्छ, तपाईँ यहाँ आउनुभयो एउटा कारणले आउनुभयो होइन, बोल्नुको पनि कारण हुन्छ होइन, त्यसले गर्दाखेरि केही कारणहरू हुन्छ। अब यो कुरामा चाहिँ नगरिकन अब रविजीको पार्टी र एमाले कङ्ग्रेसमा के फरक छ त? म त केही पनि फरक देख्दिनँ होइन। What I experienced त्यहाँबाट हेर्दाखेरि त केही पनि फरक किन देखिनँ भन्दाखेरि त्यो गठबन्धन जुन म मेरो विरुद्धमा आइराखेको गठबन्धन छ, त्यो गठबन्धनमा उहाँ पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, एक्टिभली हुनुहुन्छ फेरि होइन, एक्टिभली हुनुहुन्छ, सदस्य सचिवकै रूपमा झन्डै हुनुहुन्छ भनौँ न होइन, एक्टिभली उहाँहरू लागिराख्नु भएको छ। हर्क साम्पाङ कस्तो मान्छे हो त होइन? खराब मान्छे हो त होइन। पब्लिकलाई सोध्नु हो भनेदेखि तपाईँको चाहिँ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, कुनै पार्टीको कार्यकर्तैसँग नेतैसँग तपाईँको ठोकिनु भयो भने त उसले त नराम्रो भन्ने नै भयो, तर आम जनतामा के छ त हर्क साम्पाङको होइन बारेमा धारणा? यस्तो मेयर जो मेयरले धराने जनताको खानेपानीको लागि भनेर 35 वर्षसम्म ल्याउन नसकेको पानी 98 दिनमा त्यो पनि जनतालाई गुहारेर वर्ल्ड रेकर्ड छ अगाडि सचिवालयमा सर्टिफिकेट हेरेर जानु। त्यो पानीको पाइप जल्दाखेरि बास बसेर जङ्गलमा सुतेर होइन डढेलो निभाउँछ। त्यस्तो तपाईँको चाहिँ पब्लिकको सेवा सुविधा भनेर मरिहत्ते गर्ने मेयर गलत त होइन होला। यसो रिथिङ्क गर्नु पर्दैन? रविजीको जस्तो पार्टीले रिथिङ्क गर्नुपर्छ पर्दैन? अनि जेमा पनि अब्जेक्सनमा उहाँहरू चाहिँ नि अब होइन ऊ गर्दै गर्दै एट्याक गर्न थालिसकेपछि I don't see difference क्या। रविजीको पार्टी र एमालेमा कुनै पनि डिफ्रेन्स छैन, कङ्ग्रेसमा कुनै डिफ्रेन्स छैन। उहाँ हामीसँग प्रतिस्पर्धा मात्रै गर्न खोज्नुहुन्छ, तर विचार मिल्ने मान्छेसँग त एलायन्स हुनु पर्यो नि त, परेन है?
छ, सपोर्टै हुनु पर्यो नि।
सपोर्ट हुनु पर्यो, भएन भने पनि त केही त हुनु पर्यो नि त होइन। जस्तै तपाईँ र म एउटा विचार तपाईँ पनि लिनु भएको छ, नयाँ मान्छे म पनि नयाँ मान्छे हो भने होला तपाईँको कुन सबै व्यवहार मलाई मन पर्नुपर्छ भन्ने छ र? छैन होइन।
तर कुनै न कुनै कुरामा त हामी जोडिएका छौँ भनेर अलिकति रिजर्भेसन राख्नु पर्दैन। अब म तपाईँको विरुद्धमा फुरबुरुक्क उफ्रेर आएँ भनेदेखि त होइन, ऊ चाहिँ मेरो अपोजिटकै रहेछ मान्छे भनेर चाहिँ मैले त्यसरी बुझ्नु पर्यो। त्यस पछाडि अब रासपालाई हेर्ने दृष्टिकोण होइन, मेरो आफ्नो पर्सनल दृष्टिकोण पनि चेन्ज भयो। अब व्यक्ति एक्लो हो हर्क साम्पाङ, तर I can make the difference होइन। त्यो इलामको चुनावमा पनि त्यही थियो होइन, को चाहिँ रहेछ त मोर पपुलर, जाउँ न त भनेर म चल्दिएको, उहाँहरूभन्दा डबल भोट ल्याइयो।
अझ बढी होला, अलिक बढी नै होला, 5000 समथिङ हो क्या अरे यता होइन, यता 15,000 हाराहारीले।
त्यो यस्तो हुन्छ। तर त्यो पनि मैले अब त्यो के अरे एरोगेन्टली त्यस्तो भन्न नमिल्ला, आफ्नो आफ्नो प्रभाव क्षेत्र हुन्छ। पूर्व भनेको होइन हाम्रो प्रभाव रहन्छ, चितवन साइड उहाँहरूको प्रभाव होला, आफ्नो आफ्नो प्रभाव क्षेत्र हुन्छ होइन। सबैभरि सधैँ सबैतिर मेरै प्रभाव हुन्छ भन्ने कुनै पनि राजनीतिकर्मीले होइन, राजनीति गर्ने नेताले नसोच्दा पनि हुन्छ।
ठिक छ, तपाईँहरू बिचमा एकता हुनुपर्छ भनेर आम पब्लिकले अहिले कमेन्ट्सहरू पनि त्यस्तो मैले देख्छु। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यो तिनजनाको नाम चाहिँ एकदमै टफ आइरहेछ। तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न? तपाईँले अघि भन्नु नि जनताको रिक्वेस्ट हामी मान्छौँ भन्नुभयो, तपाईँहरू मिल्नुहुन्छ?
मिल्छौँ हामी, किन नमिल्ने, मान्छौँ, मिल्छौँ हामी, किन मिल्दैन? पब्लिकले मिल भन्यो भने हामी नमिल्ने भन्यो भने त पब्लिकले भोलि छोडिदिइहाल्छ नि।
भनेपछि बालेन शाह पनि दल खोलेरै आउँछन् अगाडि, यसो कन्डिसन त हेरेर त्यस्तै देखिन्छ।
मैले त एकचोटि त सल्लाह पनि लिएको हो, उहाँसँग सल्लाह गर्नै गएको हो। जाँदाखेरि उहाँ कार्यकक्षामा कुरा हुँदाखेरि मैले चाहिँ भन्यो उहाँ त्यति एक्टिभली त्यो विषयमा मान्छे जाहेर त गर्नु भएन, वर्कआउट गर्नुपर्छ र नयाँ विचार हुनेहरू एक ठाउँमा आएर एकचोटि पब्लिकले हामीलाई चान्स दियो भने हामी देखाउन सक्छौँ जस्तो लाग्छ हौ।
ट्युनिङ मिल्छ
मिल्छ, मिलाउनुपर्छ, किन मिल्दैन? मैले भने नि त, अब उहाँहरूले दल खोल्नुहुन्छ भने पनि ओभरअल नेपालभरि उहाँहरूको प्रभाव हुँदैन। मैले खोलेँ भने पनि मैले खोलेँ भने पनि मेरो पनि प्रभाव क्षेत्र सीमित होला होइन।
बालेनजीको?
अलिक प्रभावशाली मान्छेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ।
तपाईँ बालेनजी र गोपी हमाल मिलेर एउटा जोइन्टली एउटा दल खोल्यो भने कति सिट आउला 84मा? एउटा यो हाइपोथेटिकल होला तर अलिकति भनिदिनुहोस् त,
त्यो त भन्न मिल्दैन हजुर, त्यो त भन्न मिल्दैन, त्यो नभनौँ।
बहुमत आउँछ?
हामी एउटा के अरे कस्तो भने एउटा राजनीतिक शक्ति चाहिँ निर्माण हुन्छ,
एउटा राजनीतिक शक्ति चाहिँ नेपालमा इस्टाब्लिस हुने गरी नै आउँछ,
इस्टाब्लिस हुन्छ, त्यसमा हामी कति इमान्दार भएर टिकिरहन्छौँ भन्ने चिज हो। फेरि
त्यसपछि त पर्फर्मेन्समा डिपेन्ड हुने।
हो पिकमा पुग्नु ठुलो कुरो होइन, त्यहाँनिर स्टेबल भएर बस्नु चाहिँ होइन।
बालेन शाह तपाईँको थुप्रै कुरा मिल्ने रहेछ नि, काम गर्ने पारा पनि आफ्नै, दुइटै म्युजिक लभर, उहाँ पनि अब हिजो गीत गाउने, तपाईँहरू त अहिले पहिला पनि हिजो पनि गाउने, अहिले पनि त्यसैबाट उत्तर दिने छ, मिल्दोजुल्दो चाहिँ छ होइन।
म उहाँ चाहिँ के अरे ऱ्याप होइन, एक मोडर्न भनौँ न अब होइन, मोडर्न म्युजिक आउनु, हिपहपबाट आउनुभयो।
हिपहप
म चाहिँ अलिकति लोकलय टाइपबाट,
अलिअलि मोडर्न पनि गाउनुहुन्थ्यो क्या अरे तपाईँहरू होइन पहिला, मोडर्न लोकलाय टाइपको,
त्यो नभनौँ, त्यो नभनौँ, त्यो नभनौँ।
जस म्युजिक लभर चाहिँ तपाईँहरू दुवैजना हो,
यस्तो रहेछ म्युजिक भने चाहिँ के रहेछ भने सर, यो मान्छेको अभिव्यक्ति भन्छ होइन, अभिव्यक्तिको सबैभन्दा सशक्त र सबैभन्दा सुन्दर पक्ष नै गीत रहेछ क्या। तपाईँलाई मैले यो कुरा जे कुरा भनेर अहिले भने नि, यसको प्रभाव 10% छ भने यही कुरालाई मैले कम्पोज गरेर गिटारमा सुनाएँ भने है, त्यसको इम्प्याक्ट चाहिँ 5 टाइम्स होइन बढी पर्दो रहेछ।
मजा आउँछ,
त्यसले गर्दाखेरि मैले एउटा अभियान चलाइरहेको छु, श्रमदानको अभियान, यसमा गीतहरू छ क्या होइन, छातीभरि देश बोकी होइन, पाखुरामा विश्वास लिई,
गुनगुनाउनु मिल्छ, अलिकति सुनाउनु मिल्छ।
त्यो नगरौँ है, अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भन्ने गीतहरू मैले जब सुनाउँछु नि, मान्छे हो हामी भावुकै हुन्छौँ, भावना हुन्छ हामी मनमा, त्यही भएर त हामी ढुङ्गा पशु होइन कुनै अरू प्राणीभन्दा फरक छौँ नि त। अनि यस्तो गीतहरूको प्रभाव चाहिँ ठुलो हुँदो रहेछ। अनि यो गीत भन्ने कुरा चाहिँ त्यो चिज रहेछ। र मलाई जहाँसम्म लाग्छ बालेनजीको विजयमा पनि त्यो गीत सङ्गीत काहीँ न काहीँ थियो, उहाँको त्यो गीत सङ्गीतले कमाएको फ्यान फलोवर्स होइन, यङ्स्टर्सहरूलाई उहाँले भेला गर्नुभयो होइन। फेरि नयाँ पिँढी भनेको नयाँ भोटर हो होइन, पुरानो पिँढी भनेको अब प्राकृतिक नियममा हामी पनि जन्मेपछि मर्छौँ बिस्तारै होइन, ढल्दै जाने हो पुरानो पिँढी। नयाँ पिँढीमा चाहिँ होइन उहाँको प्रभाव धेरै छ। त्यसले गर्दाखेरि उहाँको जितमा पनि सङ्गीतको ठुलो हात छ भन्छु म चाहिँ।
साम्पाङजी, म अन्त्यतिर आएँ। तपाईँ एउटा जनताले दिएको मत र एउटा जिम्मेवारीमा धरान उपमहानगरपालिकाको मेयरको जिम्मेवारी हुन्छ, तर तपाईँ एउटा सिटिजन पनि हो, एउटा आम नागरिक पनि हो।
हो।
आजको दिनमा सञ्चार माध्यम समाचारहरू हेर्दा हाम्रो देश त भ्रष्टाचार एकदमै दलदलमै फस्दै गइरहेछ अहिलेसम्म स्थितिमा। कहिले यस्तो लाग्दैन यो चाहिँ काण्ड खुले हुन्थ्यो, यसमा जोडिएका व्यक्तिहरू चाहिँ कानुनी दायरामा आएदेखि अरू भ्रष्टाचार गर्नेहरूलाई पनि अलिकति सबक जस्तो हुन्थ्यो अथवा अलिकति केही न केही निवारण हुन्थ्यो, हेत्तेरी यो चाहिँ यति चाहिँ भए हुन्थ्यो भनेर भ्रष्टाचारका अहिले चलेका आएका कुनै काण्ड हल्लाहरूमा केही त्यस्तो लाग्छ कहिलेकाहीँ यसो एक्लै बस्दा एज अ पर्सन?
त्यस्तो त अब थुप्रै सुनिन्छ होइन। अब यो के अरे बहुचर्चित विषयहरू नै जस्तै भनौँ न, अब त्यो के अरे भुटानी भन्ने कुरा, एनसेलको कुराहरू भए होइन, अनि यो सहकारीको कुराहरू, धरानमा पनि थुप्रै सहकारीले ठगेर गइरहेछ। यहाँ रुन्छन् यहाँ आएर मान्छे होइन, कस्तो नमिठो लाग्छ, भात खाने पैसा लेखेर दिन्छु, अब के गर्ने, औषधि खाने बिराम छु भन्नुहुन्छ अनि यसो 4-5 हजार पैसा दिइपठाउँछु, अब त्यसले त तर हुँदैन उसको। अनि यो चाहिँ कस्तो भने यो जुन ठगेर अलिकति प्रसङ्ग निस्केको, मलाई चाहिँ के लाग्छ भने यो सहकारी ठग्नेहरूको एउटा ठुलो गिरोह छ नेपालमा है, ठुल्ठुला नेताहरू पनि त्यहाँ छन्, प्रहरीको मान्छेहरू पनि त्यहाँ होला होइन। अनि उनीहरूले चाहिँ त्यो पैसा भेला गरेर विदेशमा लगानी गरेको छ जस्तो लाग्छ क्या होइन, पेट्रोकेमिकल्सतिर अथवा चाहिँ ठुल्ठुलो हुन्छ नि टुर एन्ड त्यो के अरे टुरिज्म क्षेत्र कता कता चाहिँ यिनीहरूले लगानी गरेको होला है, करोडौँ अरबौँ भेला गर्यो, यहाँ सोझा सादा भोका नाङ्गाहरूको होइन पैसा लगेर त्यहाँ लगायो, अनि के गर्छस् गर भनेर छाती फुलाएर बस्ने, के गर्ने गर्ने। अनि हाम्रो देशमा चाहिँ कस्तो भन्दाखेरि अब यो नियम कानुन कडा भएन। अस्ति गृहमन्त्रीज्यूलाई मैले नि एउटा सानो निवेदन दिएको थिएँ, त्यसमा नि ऊ भएन होइन, त्यो चर्चा चाहिँ गर्न चाहन्न म। यहाँ चाहिँ कस्तो भइदियो भने देश बिग्रेको चाहिँ धेरै बिग्रेको छ है। देशमा मैले बुझेको चाहिँ लोकतन्त्र आएको छैन हाम्रो देशमा, यो दलतन्त्र हो। यो दलतन्त्रमा चाहिँ के हुँदो रहेछ भने जुन दल सत्तामा छ उसले हालिमुहाली गर्ने होइन, सबै थोक गर्ने, प्रहरी उसकै हुने, नियम कानुन सबै उसको हुने, अनि अपराधहरू हुँदाखेरि चाहिँ तपाईँको पीडितले न्याय नपाउने, अनि न्याय खोज्दै गयो भने उल्टै उसलाई नै फेरि तपाईँको चाहिँ नि दण्ड सजाय हुने, यो चिज छ। त्यसले गर्दाखेरि अब त्यो कानुनको छडी जो बोकेर बसेको छ नि त्यो चाहिँ तपाईँको निर्मम हुनुपर्छ, तर निर्मम भइरहँदा फेरि निष्पक्ष हुनुपर्छ होइन।
त बायस हुनु भएन। एक्ज्याक्टली,
निर्मम चाहिँ हुनुपर्छ तर निष्पक्ष पनि हुनु पर्यो। फेरि बायस्ड भएर निर्मम भयो भनेदेखि त फेरि
अन्त बर्बाद भएन,
कानुनै हाम्रो फितलो छ क्या। त्यसले गर्दाखेरि भ्रष्टाचार भइरहेछ, खुलेआम भइरहेछ, कसले के गर्नु सक्छ र, सबै हाम्रै हो, अख्तियार हाम्रै हो, अदालत हाम्रै हो, प्रहरी हाम्रै हो भने सकेन है। यो भइराखेको छ। त्यसले गर्दाखेरि त्यस्तो नभइदिए हुन्थ्यो भन्ने हो। निष्पक्षतामा सरकारले जोड दिनुपर्छ, म चाहिँ त्यो भन्छु है,
सुशासनको पक्षमा हुनु पर्यो।
हुनु पर्यो।
फाइनली कुलमान घिसिङको सिचुएसन, उहाँको अवस्थालाई चाहिँ कसरी निहाल्नु भएको छ?
उहाँलाई त अब नेपालीले, सरदर नेपालीले अब भित्रबाट त उहाँलाई अब एउटा व्यक्तिलाई ऊ आफैले बाहेक अरू कसैले पनि बुझ्न सक्दैन होइन, आफ्नै परिवारको श्रीमान श्रीमती बिच पनि बुझाबुझ हुँदैन। त्यसले गर्दाखेरि भित्रबाट त उहाँलाई अब कसरी बुझ्ने र। तर इन जेनरल हेर्दाखेरि चाहिँ कुलमान घिसिङ भनेको एउटा कुशल व्यवस्थापक मान्छे चाहिँ हो, त्यो हो मैले बुझेको चाहिँ।
र उहाँले हुन त अब उहाँकै मात्रै त होइन होला, उहाँ आइसकेपछि यो लोड सेडिङ पनि अन्त्य भएको भन्ने इन जेनरल होइन, तपाईँको चाहिँ नि बुझाइ चाहिँ त्यो खालको छ पब्लिकमा, त्यस्तो छ र राम्रो काम गर्नुहुन्छ भन्ने एउटा छ, त्यो चाहिँ परेको छ। तर नजिकबाट अब उहाँलाई निहाल्नेहरूलाई थाहा होला सायद, अरू चाहिँ हामी टाढोबाट हेर्ने।
हुन्छ साम्पाङज्यू, अब काममा अगाडि बढ्नु होला, आफ्नो उद्देश्यमा कहिले पनि नहल्लिनु होला।
ठिक छ।
हामी विस गर्छौँ, तपाईँलाई शुभकामना दिन चाहन्छौँ। अब आउँ त हेर्नुहोस्, अघि हामी यहाँ बस्दाखेरि कसैलाई तपाईँ भन्ने हुन्थ्यो कानुन झमेला विरोध नखेप्ने हो भने आनन्दले घरमा सुत्यो भने के पनि हुँदैन, जसले काम गर्छ त्यसैलाई झन्झट आइलाग्छ भनेर अहिले कसलाई सम्झाउँदै पनि हुनुहुन्थ्यो यहाँले, त्यो सुनिरहेको थिएँ मैले छेउबाट होइन।
ए सुन्नु हो, त्यही हो,
भनेपछि गर्नेलाई झमेला त आउँछ नै, तर झमेलासँग चाहिँ नआत्तिकन देशको लागि जनताको लागि चाहिँ अठोटका साथ यसै गरी अगाडि बढ्नु होला।
हो हो,
यही कामनाका साथ यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु मेयर साहब।
हुन्छ, धन्यवाद छ यहाँहरू सबैलाई, नमस्ते।
नमस्कार।